दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म विजय भण्डारी। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ बुटवल अनलाइन मिडिया। 13,000 भन्दा बढीले हाम्रो युट्युबलाई सब्सक्राइब गरिसक्नु भएको छ। नयाँ र ताजा अपडेट भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। प्राइम कमर्सियल बैंकले शेयर बिक्री गर्दै। त्यसैगरी सबै तरकारी महँगो, गोलभेडाको मूल्य 180 सम्म पुग्यो। त्यसैगरी फेरि बढ्यो कुखुराको मासुको मूल्य, प्रति किलो कति पुग्यो। त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडानको चाप बढ्दै। त्यसैगरी कुलमान पुनः नियुक्ति नगरिए ओली सरकारलाई महँगो पर्ने पक्का। विस्तृत जानकारीको लागि खबरको क्रम भने बाँकी नै रहेको छ। कृपया सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। प्राइम कमर्सियल बैंकले शेयर बिक्री गर्दै। प्राइम कमर्सियल बैंक लिमिटेडले शेयर बिक्री गर्ने भएको छ। बैंकले इच्छुक संस्थापक शेयर धनीहरूलाई संस्थापक शेयर खरिद गर्न सूचित गरेको छ। बैंकले नेपाल राष्ट्र बैंकको निर्देशन बमोजिम बैंकका नै संस्थापक शेयर धनीहरूलाई नै प्राथमिकता दिनुपर्ने भएकाले संस्थापक शेयर खरिद गर्न इच्छुक संस्थापक शेयर धनीहरूलाई सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र आवश्यक कागजात सङ्कलन गरेर निवेदन दिन आग्रह गरेको हो। सो समयभित्र कुनै पनि निवेदन नआएमा बैंक तथा वित्तीय संस्था ऐन 2073 को निर्देशन र अन्य प्रचलित कानुन बमोजिम संस्थापक शेयर धनीहरूको दाबी नभएको सम्झी बिक्रीका लागि प्राप्त उक्त शेयरहरू संस्थापक शेयर खरिद गरी लगानी गर्न चाहने अन्य नयाँ व्यक्तिहरू खोजी बिक्री गरिने बैंकले जनाएको छ। सबै तरकारी महँगो, गोलभेडाको मूल्य 180 सम्म पुग्यो। चाडपर्व नजिकिँदै गर्दा बजारमा प्याज, आलु सहित हरियो तरकारीको पनि भाउ आकाशिएको छ। थोकको तुलनामा खुद्रा बजारमा भाउ तेब्बरसम्म बढेको छ। कालीमाटी फलफुल तथा तरकारी बजारमा प्रति केजी 48 रुपैयाँमा किनबेच भइरहेको लौका किर्तिपुरको खुद्रा पसलमा प्रति केजी 110 रुपैयाँमा 68देखि 95 रुपैयाँको गोलभेडा 140देखि 180 रुपैयाँसम्म बिक्री भइरहेको छ। कुखुराको मासुको मूल्य फेरि बढेको छ। कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले लगाएको निषेधाज्ञाको समयमा निरन्तर रूपमा घट्दै आएको कुखुराको मासुको मूल्य एक सातामा 15 रुपैयाँले वृद्धि भएको छ। सरकारले लगाएको 3 साता लामो निषेधाज्ञा एक साता अगाडिदेखि अन्त्य भएसँगै उपत्यकामा नेपालीहरूको महान चाड दशैं नजिकिएको तथा लकडाउन तथा निषेधाज्ञाको अन्त्यले होटल तथा रेस्टुरेन्टहरू सञ्चालनमा आएको र सोह्र श्राद्ध पनि सकिएकाले बजारमा कुखुराको खपत बढ्न थालेकाले बजारमा यही मौका व्यवसायले यही मौका पारेर ब्रोइलर कुखुराको मासुको मूल्य वृद्धि गरेका छन्। शनिबारदेखि लागू हुने गरी पोल्ट्री सङ्घले जिउँदो कुखुरा प्रति केजी 10 रुपैयाँ र तयारी मासुमा 15 रुपैयाँले मूल्य बढाएको पोल्ट्री सङ्घका अध्यक्ष जङ्गबहादुर विशीले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडानको चाप बढ्दै। बन्दाबन्दीको करिब 4 महिनाको अवधिमा पनि मुलुकको एक मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चार्टर्ड कार्गो र उद्धार उडान गरी दैनिक 16 देखि 18 वटासम्म अन्तर्राष्ट्रिय उडान भएका थिए। बन्दाबन्दी र निषेधाज्ञाको झन्डै 5 महिनापछि अहिले निश्चित मापदण्डसहित सीमित सङ्ख्यामा नियमित अन्तर्राष्ट्रिय उडान भइरहेको छ। PCR सहज भएका मुलुकबाट नियमित अन्तर्राष्ट्रिय उडान, अन्य केही मुलुकबाट चार्टर्ड उडान तथा नेपाली श्रमिक भएका मुलुकबाट उद्धार उडान पनि भइरहेका छन्। अहिले अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक 20वटा उडान तथा अवतरण हुने गरेको विमानस्थल कार्यालयले जनाएको छ। यो सङ्ख्या भनेको दैनिक 10 एयरलाइन्स आवत जावत हो। कोभिड-19 महामारीबाट सुरक्षित रहनका लागि स्वास्थ्य प्रोटोकल पालना गर्दै अन्तर्राष्ट्रिय उडान भइरहेको छ। नियामक नामक नागरिक उड्डयन प्राधिकरणका अनुसार अहिले सातामा जम्मा 100 अन्तर्राष्ट्रिय उडान हुन्छन्। एयरलाइन्सले पालैपालो दैनिक 10 वटासम्म उडान हुने गरेको छ। सुरुमा नेपालका 3 सहित 12 अन्तर्राष्ट्रिय उडान भर्ने वायु सेवा कम्पनीले प्राधिकरणबाट अनुमति लिएकोमा पछिल्लो पटक सरकारले अन्तर्राष्ट्रिय उडान सङ्ख्या बढाउने निर्णय गरेसँगै थप 2 एयरलाइन्सले अन्तर्राष्ट्रिय उडानको अनुमति पाएका छन्। नियमित अन्तर्राष्ट्रिय उडान सुरु भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक देवेन्द्र केसीले अहिले नियमित चार्टर्ड र उद्धार उडानसहित दैनिक 10 वटाका दरले आगमन र प्रस्थान दुवै गरी 20 उडान सञ्चालन भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार यो सङ्ख्या भनेको विगत बन्दाबन्दीको अवधिमा गरिएको उडानकै हाराहारी हो। अहिले जनशक्ति लगायत सबै खाले व्यवस्थापनका हिसाबले दैनिक 20 भन्दा बढी उडान सञ्चालन गर्न नसकिने महाप्रबन्धक केसीले बताउनुभयो। कुलमान पुनः नियुक्ति नगरिए ओली सरकारलाई महँगो पर्ने पक्का, नेफिनले समेत निकाल्यो यस्तो कडा विज्ञप्ति। नेपाल आदिवासी जनजाति महासङ्घ नेफिनले पनि कुलमान घिसिङ जनजाति भएकै कारण हटाइएको आरोप लगाइएको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै महासङ्घले सरकारमाथि यस्तो आरोप लगाएको हो। उनलाई पुनः नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गर्न भनी माग गरेको छ। महासङ्घका अध्यक्ष जगत बहादुर बरामले विज्ञप्ति जारी गरी नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको पुनःनियुक्तिको सम्बन्धमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आवाज उठिरहेको सन्दर्भमा उनको कार्यकाल पूरा भएको यतिका दिन बितिसक्दा समेत सरकारले कुनै निर्णय नलिएको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। लोडसेडिङ मुक्त उज्यालो नेपाल बनाउन सफल नेतृत्वको भूमिकामा चिर परिचित पहिचान बनाएका कुशल व्यवस्थापक कुलमान घिसिङलाई पुनः नियुक्त गर्नु एकदमै जायजै ठानिएको छ र यदि पुनः नियुक्त नगर्नु र आनाकानी गर्नुमा सदियौंदेखि राज्यबाट हेपिएका, सीमान्तकृत बनाइएका आदिवासी जनजाति समुदायका व्यक्ति भएकै कारणले त होइन भन्ने एउटा पर्याप्त आशंका सरकारको ढिलासुस्ती र आनाकानीले उत्पन्न गराएको छ। विज्ञप्तिमा भनिएको छ, जनताको मतबाट निर्वाचित सुविधाजनक बहुमत प्राप्त सरकारले जनताकै भावना र चाहनालाई अवमूल्यन गरेको र नेपालको संविधानले व्यवस्था गरेको समानुपातिक समावेशी सिद्धान्त विपरीत भएको ठहरसँगै यस विरुद्ध हामी आदिवासी जनजातिहरूको विरोध हुने स्पष्ट पार्दछौँ। कुनै बेला नेपाली जनताले 18 घण्टासम्म लोडसेडिङका कारण अन्धकारमा बस्नु परिरहेको अवस्थामा उहाँको नियुक्ति लगत्तै देशलाई अन्धकारबाट मुक्ति गराउनका साथै घाटामा गएको प्राधिकरणलाई नाफामा लान सक्नु नै राजनीतिक चमत्कार नभई घिसिङको नेतृत्वमा कुशल व्यवस्थापकीय कार्य सम्पादनकै कारण उहाँ नेपाली जन र मनमा बस्नु भएको छर्लङ्ग छ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ गत भदौ 28 गते कार्यकाल सकिएपछि बिदा भएका थिए। उनको समर्थनमा पछिल्लो समय विभिन्न सरकार विरोधी आन्दोलन र अभियान एवं प्रदर्शन हुँदै आएका छन्।